यहाँ हेर्नुहोस् है, यो बेसिक म्याथमेटिकल फन्डामेन्टल म्याथ भनेर हामीलाई लागेको छ अपरेसन भनेर, त्यस अन्तर्गत यो क्वेसन सोध्न सक्छ। यस्तै टाइपको सोध्छ, यही क्वेसन त सोध्न सक्छ भन्दा पनि यो टाइपको सोध्न सक्छ। यहाँ एकदम हेर्नुहोस्, स्टेप फलो गर्नु भनेको छ। 5y मा 2x जोड्नु भन्यो, 5x र 2x जोडियो, जोडेर के गर्नु भन्यो, सो यो फललाई भनेको यसलाई 3ले गुणाङ्क गर्नु भन्यो। 3ले गुणाङ्क गर्दा के हुन्छ, 5 तिया, 3ले गुणाङ्क गर्नु भन्यो, 3ले गुणाङ्क गरियो र सो गुणाङ्कबाट एक्स प्लस why घटाउनु, माइनस एक्स प्लस why के गर्नु, घटाउनु भन्यो। 5y र 2x जोडेर 3ले गुणाङ्क गरेर एक्स प्लस वाइलाई माइनस एक्स प्लस why भन्दाखेरि माइनस एक्स माइनस why हुन्छ। अब ब्राकेटभित्र राख्ने हो भने एक्स प्लस why यसरी घट्छ। 5 तिया 15y, 3 दुना 6x minus x, minus plus यहाँ माइनस हो, यही माइनस why, यो त बुझिहाल्नुहुन्छ, माइनस प्लस माइनस why. अब 15y मा माइनस सरी 15y मा वाइ घटाउँदा 14y plus 6x मा माइनस एक्स घट्दा 5x। हाम्रो भ्यालु के आयो, 14y plus 5x अथवा 5x plus 14y। हाम्रो एन्सर 5x plus 14y छ। 14y plus 5x भन्नु र 5x plus 49 40y भन्नु एउटै हो। ल अब नेक्स्टमा जाउँ, क्वेसन नम्बर 2 मा जाउँ है। 2 नम्बरमा हामी हेर्छौँ। 2 नम्बरमा दिएको आवृत्ति एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ, यसमा हामीलाई मिन दियो, the mean of भनेको छ। यसमा हामीलाई के दियो, मिन दियो। मिन भनेको एभरेज हो। मिन निकाल्ने यो कुन डिस्ट्रिब्युसन छ, कन्टिन्युस सिरिजमा छ। यस्तो बेलामा मिन निकाल्ने तरिका भनेको एक्स बार अथवा समेसन एफएम अपन के हुन्छ, एन हुन्छ। अब तपाईँले निश्चित समयभित्र यो क्वेसन गरिसक्नु भएका कारणले, त लामो हुन्छ टेबल बनाएर गर्दा, निश्चित समयभित्र गरिसक्नुपर्ने भएका कारणले तपाईँसँग क्वेसनमा यो छ, हजुरलाई इक्जाममा गर्ने तरिका म सिकाउँछु। अब टेबल बनाएर कपीमा गर्ने भइदिए त टेबल बनाएर गर्नुहुन्थ्यो, इक्जाममा गर्दा सिधै यम चाहिन्छ नि त हामीलाई त। जब कन्टिन्युस सिरिज आउँछ त्यो बेलामा यम निकाल्नुपर्छ। यम निकाल्ने तरिका भनेको 0 र 10 को बिचमा रहेको 5 भयो यम, मैले यहाँ यम लेखेँ, यहीँ माथि लेखिदिने कि। 10 र 20 को बिचमा 15 लेखेँ, कति लेखेँ 15। 20 र 30 को बिचमा 25, 30 र 40 को बिचमा 35, 40 र 50 को बिचमा 45 भयो। अब यो भनेको एफ भइहाल्यो, यो भनेको के भइहाल्यो एफ। अब म यहाँ एफएम भनेर यहाँ तल लेख्न त पाइएँ नि त, मैले 5 दुना 10 भनेर लेख्छु, 15 तिया 45 भनेर लेख्छु, 25 इन्टु एक्स 25 एक्स भनेर लेख्छु, एक्सको भ्यालु मसँग छैन, 35 पञ्चे 30 पञ्चे 150, 5 पञ्चे 25, 175 भनेर लेख्छु र 45 चौको 180 भनेर लेख्छु। मैले के लेखेँ, एफएम निकालेँ। एफएम भनेको यो हो भने यो सबै जोड्दा मेरो के आउँछ, समेसन एफएम इक्वल टु, यो सबै जोड्दा आउँछ नि त मेरो। अब म यहीँ मुखैले जोड्नु पऱ्यो, 180 र 10 जोड्छु, 180 र 10ले कति हुन्छ भन्नुहुन्छ भने 190 हुन्छ, 100 कति हुन्छ, 90 हुन्छ, 190 भयो। 190 र 175ले 365 भयो, 365मा 35 जोडे 400, 45 जोडे 410 भयो। यो जोड्दा 410 प्लस अनि यो बाँकी रहेको 25 एक्स, 25 एक्स भयो। मेरो यो के भयो, समेसन एफएम भनेको 410 प्लस 25 एक्स भयो। खासमा हजुरले यसरी बनाएर गर्नुपर्ने हो नि त यसलाई त। ल हेर्नु त, यही प्याटर्नमा गर्नुपर्ने हो। यसरी यो यम लेख्ने, यफ लेख्ने, अनि यो अगाडिको क्लास लेख्ने, अनि एफएम लेखेर गर्नुपर्ने हो। यसरी गर्ने हामीलाई टाइम हुँदैन, हामी यसैमा लेख्छौँ, यो दोहोऱ्याएर लेख्दैनौँ है। यो अलिकति स्मार्ट तपाईँ जाँचमा तपाईँ आफै बन्ने हो, अब अर्काहरू बन्न पनि भएन। यन भनेको के हो, यन भनेको यो जोड्ने 3 2 5, 5वटा यन होइन नि, यन भनेको समेसन एफ हो। समेसन एफ भनेको 3 2 5, 5 5 10, 10 4 14, यहाँ के छ एक्स छ, 14 प्लस यक्स हो। 14 प्लस यक्स भनेको चाहिँ के हो, यन हो। अब मिन त हामीलाई दिएको छ, अब फर्मुलामा राख्दा X bar equal to summation FM upon N हुन्छ। अब मैले के गरेँ, एफएम भनेको यहाँ आइसक्यो मेरो, ल मिन भनेको 28 भयो, 28 इक्वल टु समेसन एफएम भने 410 प्लस 25 यक्स अपन एन भनेको के हो, 14 प्लस यक्स, 14 प्लस के एक्स हुन्छ। किन यस्तो गरियो, यो मैले यहीँबाट निकालेको छु, यो यन पनि यहाँबाट निकालेको छु। अब यति गरिसकेपछि म के ट्राई गर्छु, यहाँनिर हेर्नु होला है। ल 14 एक्स इन्टु 28 गर्छु, यसले यसलाई गुणाङ्क गर्छ। अब 28 इन्टु 14 गर्दा 14 त्यहाँ 42, 420, 14 दुना 28, 420मा 28 घटाउँदा 392 भयो। 392, सरी 392 प्लस 28 एक्स, 28 एक्स इक्वल टु के भयो, इक्वल टु 410 प्लस 25 एक्स, 410 प्लस 25 एक्स भयो। अब यो इक्वेसन तपाईँले स्किप गर्ने नि भयो, यो यता आउँदा घट्छ, यो यता आउँदा घट्छ। अब एक स्टेप बढी गर्ने हो भने मैले गरिदिन्छु यो, तर यो गर्नु पर्दैन, तपाईँले अलिकति बुझेर मुखैले पनि क्यालकुलेसन गर्न सकिन्छ। 3 एक्स इक्वल टु 18 भयो, 18 भयो है, 180 लेखेको छु, 18 एक्स इक्वल टु 18 बाई 3 गर्दा 6, एक्सको भ्यालु कति आयो, 6 आयो। हो यो लामो छ, किन लामो छ भन्दाखेरि यो सिधै गर्न जान्नुभयो, सिधै यो भ्यालु लेख्नुभयो, सिधै यो भ्यालु लेख्नुभयो भने गाह्रो हुँदैन। सिधै भएन अब इक्वेसन बनाएर गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, गाह्रो हुन्छ। अलिकति तपाईँ स्मार्ट बन्ने यो क्वेसन। समूहमा 40% पुरुष छन्, एउटा ग्रुप छ, ध्यान दिएर हेर्नुहोस् त, ग्रुपमा मेल र फिमेल छन्, मेल छन् 40% आर मेल, मेल भनेको 40%। यदि ग्रुपमा मेल 40% हो भने, मेल 40% हो भने फिमेल कति हुन्छन्? फिमेल भनेको 60% हुन्छन्, 60% हुन्छन्। मेल 40% हो भने फिमेल कति पर्सेन्ट हुन्छन्? 60%। अभियसली 40 भएपछि 60 हुन्छन्, टोटल 100% भयो। अब राम्रोसँग क्वेसन पढौँ, राम्रोसँग क्वेसन पढ्ने। And the rest are female, rest are female भनेको 60% are female. Among the female, among the total कि फिमेलको, फिमेल मध्ये नेपालीमा हेर्नुहुन्छ भने यदि र बाँकी यदि कुल महिलाहरू, महिला पोस्ट ग्रेजुएट भनेको छ कि महिला मध्ये पोस्ट ग्रेजुएट भनेको छ, महिला मध्ये पोस्ट ग्रेजुएट भनेका कारणले महिलाहरूमध्ये पोस्ट ग्रेजुएट भनेको हो नि त प्रश्नले त, महिलाहरूमध्ये पोस्ट ग्रेजुएट भनेका कारणले यो 60% मध्ये, यो 60%को 100को होइन, के को 60%को कति पर्सेन्ट पोस्ट ग्रेजुएटको सङ्ख्या यहाँ महिलामध्ये 40% ग्रेजुएट हुन्। महिलामध्ये ग्रेजुएट चाहिँ कति हुन्? 40% र पोस्ट ग्रेजुएट कति छन्? बाँकी पर्सेन्ट छन्। हो, 60को 40% हुन् कि यो 60 हो भने यो 40% हुन्। अब म निकाल्छु यहाँ 60को 40% भनेको 60 इन्टु 40 बाई 100 हुन्छ। 60को 40% भनेको 6 चौको कति हुन्छ? 24 हुन्छ। 60को 40% भनेको यो कति हुन्छ? यो 24 भयो। 60 हो भने 60%को 40% भनेको चाहिँ 24% आयो। 60%को पनि 40% भनेको 24% भयो भने यो 36% हुन्छ। कसरी 36? 60% थिए, 60% मध्ये 40% भनेको टोटलको 24% हो। 60% मध्ये 36% भनेको टोटलको, सरी 60% मध्ये बाँकी भनेको 60मा 24 गएपछि बाँकी 36%। यो 36% भनेको नि टोटलकै हो, यो 36% 24% भनेको टोटलको हो। तर यो 24% भनेको चाहिँ 60को चाहिँ 40% हो। यहाँ हेर्नुहोस्, महिलाहरू 60 छन्, 60को 40% ग्रेजुएट छन् भनेपछि 60को 40% भनेको त 24 हो। ग्रेजुएट 24% भयो भने पोस्ट ग्रेजुएट कति पर्सेन्ट भयो? 36% भए। अब यहाँ पढ्नुहोस्, यदि महिला पोस्ट ग्रेजुएटको सङ्ख्या 360, महिला पोस्ट ग्रेजुएट भनेकै छ, महिला पोस्ट ग्रेजुएट भने 36% छ, महिलाको पोस्ट ग्रेजुएट भने 36% छन्। अब म यहाँ लेख्छु 36% बिकम 360, 36% भने 360 हो। 1% भनेको के? 360 बाई 36। अब हामीलाई के सोधेको? 36% भने 360 हो, यसले दियो महिला पोस्ट ग्रेजुएटको सङ्ख्या 360 हो, यो 360 भनेको चाहिँ 36% हो भनेर हामीले जान्यौँ। 36% भनेको 360 हो भने 1% मिन 360 बाई 36 भयो। र अब हामीलाई के सोध्यो भने पुरुषहरूको सङ्ख्या जम्मा कति अथवा what is the number of male in this group, male कतिजना भनेर सोधेका कारणले मेल भनेको कति पर्सेन्ट? 40%। 1% भनेको 360 बाई 36 हो भने 40% मेल, 40% के हो? मेल इक्वल टु, यहाँ गरिदिन्छु ल, 40% मेल भने 1% भने 360 बाई 36 हो भने 40% भने इन्टु 40 गर्नु पऱ्यो नि त। 1% भने यो हो भने 40% भने इन्टु 40 हुन्छ, 36 दशम 40 दशम 400। यसको एन्सर के भयो? 400। ल, यसको एन्सर के भयो? 400 भयो। ल, क्लियर? यसमा मिल्यो? मिल्यो कि मिलेन भन्नु पर्यो। ल, मिल्नुपर्ने क्वेसन थियो। अब नेक्स्टमा जाउँ, 3 पछि 4मा हेर्नु होला है। 4 नम्बर पर्सेन्टेज त जानिहाल्नुहुन्छ तपाईँले। 4, एउटा फेयर डाइस फाल्दा 4 भन्दा ठुलो वा 3 भन्दा, वा भनेको प्लस हो। तपाईँले यसलाई दुईवटा तरिकाले गर्नुहुन्छ। 4 भन्दा ठुलो पर्ने वा भनौँ भने सिधै प्लस गरिदिने, प्लस 3 भन्दा सानो पर्ने सम्भावना, 3 भन्दा सानो पर्ने सम्भावना अथवा प्रोभाबिलिटी, सम्भाव्यता। ल, सानो पर्ने। ल, डाइसमा कतिवटा भाग हुन्छन्? 6वटा भाग हुन्छन्। अब 1 2 3 4 5 6, 6वटा मध्ये 4 भन्दा ठुलो भने के के हुन्? 4 भन्दा ठुलोमा 4लाई गनिँदैन। 4 भन्दा ठुलो एउटा 5 हो, एउटा के हो? 6 हो। 4 भन्दा ठुलो दुईवटा हुन्छन्। 1 2 3 4 5 6, 6वटा स्याम्पल मध्ये 4 भन्दा ठुलो भनेको दुईवटा हाम्रो के हुनसक्छ? इभेन्ट चाहिँ के हुनसक्छ? दुईवटा हुनसक्यो नि त। हामीलाई कि 5 चाहियो कि 6 चाहियो भनेपछि 5 र 6, 1 2 3 4 5 6वटा स्याम्पल मध्ये हामीलाई 5 र 6 आउने सम्भावना, 4 भन्दा ठुलो भने 5 र 6, 5 र 6 भने कतिवटा छन्? दुईवटा छन्। दुईवटा आउने सम्भावना 2, 2 आउने भने होइन नि, दुईवटा भ्यालु छन् भने हो। दुईवटा आउने सम्भावना 2/6 हुन्छ। 6वटा मध्ये दुईवटा आउँछन्, कि 5 आए पनि कुरा मिल्यो, 6 आए पनि मिल्यो, दुईवटा छन् भने हो, दुईवटा आउने सम्भावना 2/6 हुन्छ। प्लस और भनेकाले जोडिन्छ। यदि एन्ड दुईवटा डाइसलाई उफार्दा एन्ड भने भए के हुन्थ्यो त्यो? एन्ड भन्यो भने चाहिँ दुईवटा चाहियो नि त मिनिमम। त्यस्तो बेलामा त ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि दुईवटा चाहिन्छ। अब अहिले त एउटै डाइसलाई फाल्दाखेरि 4 भन्दा ठुलो 1 2 प्लस 3 भन्दा सानो भनेको 3 भन्दा सानो भनेको के? यही 6वटा मध्ये 3 भन्दा सानो पर्ने सम्भावना के के? एउटा 2, एउटा 1, 3लाई गर्ने हो त होइन, 2 र 1 भने यहाँ कतिवटा छन्? यहाँ दुईवटा छन्। यो सम्भावना नै दुईवटा छन्। यहाँ पनि कतिवटा थिए? दुईवटा थिए। 4 भन्दा ठुलो पर्ने सम्भावना दुईवटा छन्, 2/6। 3 भन्दा सानो पर्ने सम्भावना पनि दुईटै छ, 2/6 नै भयो। 2/6 2/6 जोड्ने, 2/6 2/6 जोड्दा 6 अपन 4, 4 अपन 6 हुन्छ, 4/6 हुन्छ। 4/6लाई अब काट्ने, 4/6 भयो। 4/6लाई काट्दाखेरि 2 दुना 4, 2 त्यहाँ छ, एन्सर चाहिँ 2 बाई के हुन्छ? 3 हुन्छ। एन्सर के भयो? 2/3 छ सम्भावना भनेको। कुनै रकम एबिसी बिच 8:4:3 बाँडिन्छ। ए बी र सी भनेको 8, 4 र 3 बाँडिन्छ अरे। र एले आफ्नो हिस्सा डी र ईमा विभाजन गर्छ। हो, एले चाहिँ यो 8लाई कसमा विभाजन गर्छ अरे? डी र ईमा विभाजन गर्छ। डी र ईमा कसरी विभाजन गर्छ भन्दाखेरि एकले आफ्नो हिस्सा भनेकै छ, एले आफ्नो हिस्सा डी र ईलाई विभाजन गर्छ भनेको छ। हेर्नुहोस् त ल, if A divides his share between D and E in the ratio of 9:7, यसलाई चाहिँ 9:7 को अनुपातमा विभाजन गर्छ भने अब म के निकाल्छु? यो 9:7 छ, यो 8x, यो 4 र 3 छ, यो फरक कुरा हो। यो A is to B is to C भन्नु फरक हो, डी र ई को तुलना फरक छ। सर यो त 8 हो, यो 9 7 धेरै आयो भन्न पाइँदैन तपाईँले। अब खासमा यही रेसियोमा यसलाई लैजानको लागि म के गर्छु भने टुक्र्याउँछु। यो 8लाई 9:7 को अनुपातमा टुक्र्याउँदा डीलाई यस्तो हुन्छ है, डी इक्वल टु कतिलाई टुक्र्याउने? 8 इन्टु 8लाई टुक्र्याउने, 8 इन्टु 9 7 16। खासमा डी भने 9 7 16, 9/16 पाउँछ डीले। डीले कति पाउँछ? 9/16। किन? 9 र 7 जोड्दा 16 हुन्छ, 16 मध्ये 9 डी हो, 16 मध्ये 7 ई हो भने 8 मध्ये चाहिँ कति भन्दाखेरि 8को 9/16 भाग भने डी हो, अनि ई भनेको 8को 7/16 भाग भने ई हो। ए भने 8 हो, 8लाई 9:7मा बाँड्दाखेरि, 9:7मा बाँड्दाखेरि 9 7 16, डी भने 9/16 भयो र ई भनेको 7/16 भयो। ई भनेको के भयो? 7/16 भयो। डी भनेको 9/16 भयो, ई भनेको 7/16 भयो। अब डी बराबर 8 इन्टु 9/16, ई भने 8 इन्टु 7/16। यो गर्दाखेरि 9 8 9 बाई 8 दुना 16, 9 4.5, यो भनेको के हुन्छ? 4.5 हुन्छ। डी भनेको के हुन्छ? 4.5 हुन्छ। अब मलाई के सोधेको? What will be, अब ई भनेको 3.5 हुन्छ, 8 दुना 16 3 पोइन्ट के हुन्छ? 5 हुन्छ। अब मलाई के थाहा भन्दाखेरि यो एलाई डी र ईमा बाँड्ने हो भने ध्यान दिएर हेर्नुहोस्, एलाई डी र ईमा बाँड्नु हो भने डी 9 हुँदैन, डी भनेको के हुन्छ? ठ्याक्कै आधा गरेको छ, 4.5 र 3.5 हुन्छ। अब what will be the ratio of C share to D, C is to D सोधेको, सी is to D सोधे, अब चाहिँ सी यहाँबाट ल्याउन पाइयो, अब एउटैमा गयो। सी भने 3 हुँदाखेरि डी भनेको कति हुन्छ? 4.5 हुन्छ। यो 3 भयो, यो के भयो? 4.5। खासमा सीको भ्यालु 3 हुँदा डीको भ्यालु 4.5 हुन्छ भने हो नि त यसले। सीको भ्यालु के हुँदा? 3 हुँदा डीको भ्यालु कति हुने रहेछ? 4.5 हुने रहेछ। सीको भ्यालु 3 हुँदा डीको भ्यालु 4.5 हुन्छ भने सुन्नु होला है, सीको भ्यालु 3 हुँदाखेरि डीको भ्यालु 4.5 हुन्छ भने 3 हुँदा 4.5 हुन्छ भने यसलाई म 10ले गुणाङ्क गरिदिन्छु, रेसियो निकाल्नु छ 3.30 र 4.5.45। जहिले पनि पहिला पोइन्टलाई हटाउने, पहिला केलाई हटाउनुहोस्? पोइन्टलाई हट्यो, 10ले गुणाङ्क गरेर यस्ता पोइन्ट त उड्यो नि त। अब रेसियो निकालिदिनुहोस्, 15 दुना 30, 15 तिया 45, 3 र 4.5 भने 2:3 को रेसियोमा लेखिन्छ। हामीलाई प्राय रेसियो लेख्दाखेरि होल नम्बरमा लेख्नु भएका कारणले पोइन्टमा नलेखेर हामीले केमा लयो यसलाई? होल नम्बरमा लयो। ल ठिक छ, इङ्ग्लिसमा त्यही भनेको छ, if A divides his share between D and E in the ratio of 9:7, what will be the ratio of C share to D भनेको C is to D 2.3। पाँचवटा म्याथ आउँछन्, पाँचवटा म्याथका मैले इम्पोर्टेन्ट क्वेसनहरू गराएँ कि हाम्रो जिकेको क्वेसनहरू छन्, जिकेको हेर्नु म भन्दै जान्छु। विश्वको सबैभन्दा ठुलो मरुभूमि एरिया वाइज कुन हो भनेको छ। एरिया वाइज सबभन्दा ठुलो मरुभूमि कुन लाउनुभयो तपाईँहरूले? सबभन्दा ठुलो मरुभूमि कुन हो भन्नुहोस्? सबैभन्दा ठुलो कुन लाउनु भयो? अब हेर्नुहोस् है, सबैभन्दा विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको एन्टार्क्टिक पोलार डिजर्ट भन्छ। यो एन्टार्क्टिक पोलार डिजर्टको एरिया भनेको, यो पोलार भनेको ध्रुवीय मरुभूमि हो, चिसो मरुभूमि हो। चिसो मरुभूमि विश्वकै सबभन्दा ठुलो मरुभूमि जसको एरिया 14 मिलियन स्क्वायर किलोमिटर छ। एन्टार्क्टिक पोलार डिजर्ट विश्वको सबैभन्दा लार्जेस्ट मरुभूमि हो एरियाबाट हेर्दाखेरि। सेकेन्ड लार्जेस्ट भनेको आर्कटिक हो भने थर्ड लार्जेस्ट भनेको सारा मरुभूमि विश्वको तेस्रो ठुलो मरुभूमि हो। र सारा मरुभूमि भनेको जसको एरिया 9 मिलियन होला सायद, त्यो सारा मरुभूमि तेस्रो ठुलो हो। र तपाईँले के बुझ्नु पर्यो, सारा मरुभूमि चाहिँ विश्वको सबैभन्दा ठुलो हटेस्ट डिजर्ट अथवा तातो मरुभूमि हो। तातो मरुभूमि भनौँ भने सारा, तर सबभन्दा ठुलो भनौँ भने एन्टार्क्टिक पोलार डिजर्ट। ल यही बिग्रियो हेर्नु त। अब अर्कोमा जाऊँ।
संसारको सबैभन्दा लामो हिमाल श्रृङ्खला भनेको एन्डियन अथवा एन्डिज पनि भन्छ। यसलाई के पनि भन्छ? एन्डिज हिम श्रृङ्खला भन्छ। यो एन्डिज हिम श्रृङ्खला भनेको साउथ अमेरिकामा छ। कहाँ छ? साउथ अमेरिकामा पर्छ। अर्जेन्टिना, चिली लगायत ब्राजिल लगायतका देशमा फैलिएको साउथ अमेरिकामा पर्छ। विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला जसको लम्बाइ भनेको 7200 माइल छ। कति माइल छ? 7200 माइल रहेको छ। सबभन्दा यो यसलाई एन्डिज अथवा इन्डियन, यसको दुइटै नाम हो है। एन्डिज खोज्नु भयो होला, एन्डिज छैन त्यहाँ, इन्डियन छ। यसमा कन्फ्युज हुने ठाउँ थिएन। हिमालय मरुभूमि यसरी श्रृङ्खला भनेको हाम्रो हिमालयन रेन्ज भयो, हिमालयन रेन्ज भयो। अर्को रकिज पर्वत श्रृङ्खला भनेको उत्तर अमेरिकाको सबैभन्दा लामो र आल्पस पर्वत श्रृङ्खला, आल्पस माउन्टेन भनेको मिडल युरोपमा पर्छ, जुन इटली, स्विजरल्यान्ड लगायतका देशहरूमा फैलिएको छ। यो आल्पस है कुन महादेशमा पर्छ भन्ने कुरा ख्याल गर्नु। यो आल्पस कहाँ रहेछ? युरोप। रकी पर्वत भनेको नर्थ अमेरिका, नर्थ अमेरिका। हिमालय भनेको एसियाको सबैभन्दा लामो, जसमा संसारका सबैभन्दा अग्लो। अब कहिलेकाहीँ क्वेसन संसारको सबैभन्दा अग्लो हिमश्रृङ्खला कुन हो भन्यो भने चाहिँ हिमालय हिमश्रृङ्खला। यहाँ विश्वमा सबभन्दा अग्ला हिमालयहरू सबै यहीँ पर्छन्। म्याक्सिमम् 8000 मिटरभन्दा अग्ला हिमालयहरू यसमा छन्। अग्लो भन्यो भने चाहिँ के? हिमालय पर्वतमाला भनेर लाउनु पर्यो। अब नेक्स्ट 8, नेपालमा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो। नेपालमा सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला भनेको सर्लाही हो, जसमा 20वटा स्थानीय तह छन्। कतिवटा स्थानीय तह छन्? 20वटा स्थानीय तह छन्। सर्लाही भन्ने जिल्ला स्थानीय तह भएको धेरै भएको जिल्ला हो। ल क्लियर छ हैन कि बुझ्नु भएको छैन? स्थानीय तह भएको जिल्ला। नेपालमा सबभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो भने सबभन्दा धेरै नगरपालिका यसमा छन्। धेरै गाउँपालिका भनौँ भने धादिङमा, धेरै नगरपालिका भन्यो भने कहाँ? रौतहटमा। नगरपालिका धेरै छन् यसमा, धादिङमा गाउँपालिका धेरै छन्। स्थानीय तह टोटल नगरपालिका गाउँपालिका जुन स्थानीय छ नि, ती स्थानीय तह चाहिँ धेरै, टोटल स्थानीय तह धेरै भएको चाहिँ कुन हो? सर्लाही हो। यसमा पनि कन्फ्युज छैन। अर्को जगुद्दुल्ला ताल नेपालको डोल्पा जिल्लामा पर्छ। जगुद्दुल्ला ताल कहाँ पर्छ? डोल्पा जिल्लामा पर्छ भने कुपिन्डे तह, कुपिन्डे भन्छ। कुपिन्डे तह भनेको सल्यानमा पर्छ। जगदुल्ला गाउँपालिकै छ डोल्पामा एउटा, ल सल्यान जिल्लामा। यो मिल्यो होला, 9को डी मिल्यो? मिल्यो कि मिलेन? ठिक छ, केही कन्फ्युज छ कसैलाई? 9 नम्बरको एन्सर डी भयो है। 10मा जाऊँ, 9 पछि 10 नम्बर हेर्नु। 10 नम्बरमा 10 कुन सस्टेनेबल डेभलपमेन्ट गोलमा क्लिन वाटर र सेनिटेसन सम्बन्धी विषय रहेछ? दिगो विकास लक्ष्य 2030 सम्म प्राप्त गर्ने लक्ष्य राखिएको छ, जसमा 2015बाट लागू भएको जुन हाम्रो पेरिस सम्झौताले लागू गरेको थियो, त्यसमा अनुमोदन भएको थियो र त्यसले 17वटा गोलहरू, कतिवटा गोल छन् रे? गोल 17वटा गोल छन्, गोल 17वटा छन्, 17वटा गोल छन्। 17वटा गोलमध्ये कुन गोल कति नम्बरमा पर्छ भनेर कहिलेकाहीँ जोडा मिलाउन त अफिसर लेभलमै सोधिएको छ, खबरदार नासुलाई पनि सोधेको हुन्छ र यता जिके पढ्दाखेरि विभिन्न संस्थानहरूको परीक्षामा पनि यो दिगो विकासको क्वेसनबाट आउँछ। ल कुन छ मलाई भन्नुहोस् तपाईँले, गोल नम्बर कतिमा छ? ल एसडिजी 6मा छ। एसडिजी कतिमा छ? 6मा छ। ल एसडिजी 5मा जेन्डरका कुरा छन्, लैङ्गिक समानता, जेन्डर इक्विटी कायम गर्ने कुरा छन्। एसडिजी 7मा इनर्जी, ऊर्जासँग सम्बन्धित कुराहरू छन्। यसमा के छ अरे? इनर्जीसँग सम्बन्धित कुरा छ। यसमा रोजगारी प्रवर्धन, डिसेन्ट वर्क सम्बन्धी कुरा छ। एसडिजी 8मा के छ? डिसेन्ट वर्क सम्बन्धी, नो पोभर्टी, जिरो हङ्गर अनि हेल्दी लाइफ, क्वालिटी एजुकेसन लगातार 1 2 3 4 देखि पर्छन्। पहिला गरिबी उन्मूलन गर्ने, भोकमरीको अन्त्य गर्ने कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा अनि इक्वालिटीका कुरा 5मा, अनि सरसफाइ र खानेपानीको कुरा 6मा, 7 नम्बरमा ऊर्जाको कुरा र 8 नम्बरमा डिसेन्ट वर्क अथवा रोजगारीका मर्यादित जीवनयापन गर्नको लागि मर्यादित रोजगारीको सिर्जना गर्ने कुराहरू रहेको छन्। अब तपाईँले पुरै कण्ठ गर्न नसके रोजगारी यसमा छ, इनर्जी यसमा छ भनेर कण्ठ गर्दा पनि पाइयो। यसको एन्सर के? एसडिजी 6 10को। नेपोलियन बोनापार्टको शासन अन्त्य गर्ने युद्ध कुन हो जसमा नेपोलियन बोनापार्ट हारेका थिए र त्यहाँबाट अन्त्य भएको थियो नेपोलियन बोनापार्टको शासन, जसलाई हामी ब्याटल अफ वाटरलु, बेल्जियमको वाटरलु भन्ने नजिकै रहेको वाटरलु भन्ने ठाउँमा यो युद्ध भएको 1815मा है, वाटरलुको युद्ध। क्लियर सबैलाई? अब अर्को जाउँ, नेक्स्ट हेर्नु, 11 पछि 12। 12 राजधानी प्रथाको सुरुवात गर्ने भीमसेन थापा हो। के लाउनु भयो तपाईँहरूले? 12 नम्बर राजधानी प्रथाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। को रहेछन्? भीमसेन थापा रहेछन्। ल ठिक छ। अब तलका कथन अध्ययन गरी सही जवाब छनौट गर्नुहोस् भनेको छ। गिरिजाप्रसाद कोइरालाको निधन 2066 सालमा भएको हो। 66 साल चैत्र 7 गते, चैत्र 7 मा भएको गिरिजाप्रसाद कोइरालाको निधन। भक्तपुर राज्यका अन्तिम राणा ललित मल्ल दुवै ठिक। यसको एन्सर के भयो? दुवै ठिक। दुवै के रहेछ? ठिक रहेछ, सी।
तलका कथन अध्ययन गरी सही जवाब छनौट गर्नुहोस् भनेको छ। गिरिजाप्रसाद कोइरालाको निधन।
अब अर्कोमा जाउँ। राउटे, किसान, मेचे जनजातिहरू कुन समूह अन्तर्गत पर्छन् भनेको छ? लोपन्मुख समूह अन्तर्गत पर्छन्। मेचे, राउटे, किसान होइन, मेचे, लेप्चे, बुझ्यो? त्यो कुन कुन जाति कति कतिवटा छन् भन्ने कुरा नि सम्झिनु होला है। अति सीमान्तकृतमा के के पर्छन्, कतिवटा छन्, यसमा 10वटा छन्, यसमा 8वटा छन्, कोहीमा 20वटा छन्, यी कुराहरू हेरेर पढ्ने। सोध्छ यो क्वेसन, कुन जाति कहाँ पर्छ भनेर सोधिदिन्छ, त्यसमा कन्फ्युज नहुनु होला है। अब नेक्स्टमा जाउँ। 2081 सालको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? 81 सालको उत्तम शान्ति पुरस्कार 82 सालमा निर्णय गरिएको थियो र यो जीवा लामिछानेको अक्षत अन्टार्कटिका, उहाँले अन्टार्कटिका भ्रमण गर्दा लेखेका कुराहरू यो बुकमा लेख्नु भएको छ। यो राइटर भनेको जीवा लामिछाने, जीवा लामिछाने। यो भिक्षु व्यापार विद्रोह भनेको सुधीर शर्माको। मुकाम रणमैदानले त मदन पुरस्कार प्राप्त गरेको पहिला, मोहन मैनालीको मदन पुरस्कार प्राप्त गरेको कृति हो। त्यो मुख सोध्न सक्छ त्यसले कुन कुन पुस्तकले मदन पुरस्कार प्राप्त गरेको छ भनेर तपाईँहरूलाई। ल अब अर्कोमा जाउँ, भन्नु ल, म केही सोध्नु छ तपाईँलाई भने भन्नु।
9:7. What will be the ratio of CCF to T भनेको 6:2/3।
के हो
पाँचवटा म्याथ आउँछन्। 9:7. What will be the ratio of CCF to T भनेको 6:2/3।
ए ठिक छ ल।
पाँचवटा म्याथ आउँछन्।
अब अर्कोमा जाउँ। 16 योजनाको परिणात्मक लक्ष्य अन्तर्गत वृद्धिको शासन सूचकाङ्क आर्थिक वर्ष 2085-86 सम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ? 0.80 पुर्याउने लक्ष्य राखिएको छ 85सम्म। त्यहाँ विभिन्न सूचकहरू र परिणात्मक लक्ष्यमा विभिन्न समृद्धिका सूचक अनि यता सुखका सूचकहरू भनेर तोकेर राखेका छन् सुशासनका सूचकहरू अन्तर्गत। त्यो विधिको शासन सूचकाङ्क एक सुरुमै छ यो सूचकाङ्क, त्यो सूचकाङ्क कति पुर्याउने लक्ष्य भनेर लेखिएको छ। प्लानिङका कुराहरू राम्रोसँग हेर्नु होला है। अब अर्को 13 16 पछि 17मा जाउँ। अरनिको राजमार्गको लम्बाइ 113 किलोमिटर। यो अरनिको राजमार्ग भनेको कुन देशको सहयोग भनेर सोध्न सक्छ? चाइनाले बनाइदिएको, महेन्द्रको पालामा स्थापना भएको यो राजमार्ग, सुरु गरिएको राजमार्ग। यसको सन्दर्भमा यो राजमार्ग बनाउने भएपछि राजा महेन्द्रले साम्यवाद, चाइनामा त साम्यवाद थियो नि त, साम्यवाद त्यो भारतले विरोध गरेका कारणले साम्यवाद मोटरबाट आउँदैन भनेर भाषण पनि गर्नुभएको थियो। त्यो एकदम चर्चित भाषण हो, त्यो कुरा ख्याल गर्नुहोस्। अरनिको राजमार्ग बनाएको जसको लम्बाइ 113 छ। यसले काठमाडौँदेखि तातोपानी भन्सार के कोदारी, काठमाडौँ कोदारी जोड्दछ, काठमाडौँ कोदारी है, चाइनाले बनाइदिएको।
एरिया 9 मिलियन होला सायद, त्यो चार होला सायद, त्यो सारा मरुभूमि तेस्रो ठुलो हो।
ल के भन्नुभयो? 0.80 ठिक छ, 0.80 नै हो। 18को एन्सर के लाउनु भयो? औद्योगिक नीति 2017 सालमा जारी भएको। औद्योगिक नीति कति सालमा जारी भएको? 2017 सालमा जारी भएको, यसरी घोषणा भएको 17 साल। बी। अब ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य। ट्रिप एडभाइजर भन्ने एउटा त्यसले त्यो ट्राभलसँग सम्बन्धित एउटा एडभाइजर भन्ने त्यो संस्था जस्तो छ, त्यसले प्रकाशन गर्छ। त्यसले प्रकाशन गरेको सूचीमा सबैभन्दा धेरै एक नम्बरमा पर्न सफल डेस्टिनेसन भनेको काठमाडौँ हो। प्राकृतिक सौन्दर्य, ऐतिहासिक कुरा र अनि होटेलहरूको अवस्था सबै कुरा क्यालकुलेसन गर्दाखेरि काठमाडौँ एक नम्बरमा परेको छ। सेकेन्डमा यो भियतनामको होलुङ्गे बे भन्ने छ सेकेन्ड नम्बरमा है।
र अनि होटलहरूको अवस्था सबै कुरा परेको छ।
ल काठमाडौँ परेको छ।
सेकेन्डमा यो भियतनामको होलुङ्गे बे भन्ने छ सेकेन्ड नम्बरमा है,
ल अब अर्कोमा जाउँ।
काठमाडौँ परेको छ।
अब नेक्स्ट, निजी क्षेत्रबाट पहिलो जलवायु आयोजना खेम्ती जलविद्युत आयोजना रामेछापमा छ। सन् 2024 को ग्रीष्मकालीन ओलम्पिक खेलकुद कुन देशमा आयोजना भएको हो भने हुने भएछ। सन् 2000 को ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना देश चाहिँ फ्रान्स, तर ओलम्पिक चाहिँ जहिले पनि सिटीमा आयोजना हुन्छ, पेरिस, फ्रान्सको पेरिसमा आयोजना भएको थियो। 2024 को। 2028 को युएसएमा हुँदैछ, लस एन्जल्स। 2028 को युएसएको लस एन्जल्स, युएसएको एलएमा हुँदैछ 2028 को ओलम्पिक। कहाँ हुँदैछ भनेर सोध्न पनि सक्छ तपाईँहरूलाई, एकदम ख्याल गर्ने। ल मा हुँदैछ। यो फ्रान्सकोमा विजेता राष्ट्र भनेको युएसए नै हो। सबभन्दा एकदम एक नम्बरमा आउने युएसए, जसले 126वटा स्वर्ण पदक दिएको थियो। दुई नम्बरमा चाइना छ, अनि तिनमा युके र चौथो फ्रान्स त चौथो भएको छ। यसमा फ्रान्स कतिमा भएको छ? चौथो भएको छ। फ्रान्समा आयोजना भएको र फ्रान्स ओलम्पिकमा अब गोल्ड मेडल जितेको आधारमा हिसाब गरिन्छ। गोल्ड मेडल जित्दाखेरि युएसएले सबभन्दा धेरै गोल्ड मेडल जितेको र सेकेन्डमा चाइनाले जितेको थियो। ठिक छ, चाइनाले जितेको थियो है। ल, तलका मध्ये कुन नियमको, अब यहाँ जाऊँ, नियमको विशेषता भनेर सोध्यो। कुन नियमको विशेषताभित्र पर्दैन भनेको छ। नियम भनेको मन्त्री परिषदले पारित गर्छ र संविधान ऐनले जस्तो नियमले हक प्रदान गर्दैन, यो नियमको विशेषता हो। नियम संशोधन गर्ने कार्य ऐन संशोधनभन्दा सरल हुन्छ, किनकि ऐन चाहिँ संसदबाट गर्नु पर्यो, नियम गर्नु परेन। कानुनको तहमा संविधान र ऐनभन्दा पछाडि नियमै आउने हो। संविधानसँग बाजिने गरी ऐन आउनु हुँदैन र ऐनको कुरा काट्ने गरी कहिले पनि नियम बनाउनु हुँदैन। तर नियम विधायिकाले निर्माण गर्छ भनेको छ, यो होइन, यो ऐन हो विधायिकाले निर्माण गर्ने। नियम त कार्यपालिकाले गर्छ नि त होइन। आफूलाई आवश्यक परेको विधेयक ऐनलाई व्याख्या गर्ने, ऐनका व्यवस्थाहरूलाई सरलीकरण गर्नको लागि हामीले नियम लिएर आउँछौँ। त्यस कारणले गर्दाखेरि यसको एन्सर के भयो? बी भयो। एकदम ख्याल गर्नु होला। कानुनका स्रोतहरू, कानुनका कुराहरू पढ्नुपर्छ, त्यहाँबाट तपाईँले 5वटा क्वेसन आउँछन्। हेर्नु भएको छ त्यो खण्ड? ल, 22 पछि 23मा जाउँ। प्रथा कानुनको प्रमुख स्रोत पनि मानिन्छ। प्रथालाई, प्रथा, नजिर, विधानहरू भनेका कानुनका स्रोतहरू हुन्। प्रथा कानुनको स्रोत हुन सक्छ, तर कुन अवस्थाले यसलाई कानुनी मान्यता दिन्छ? जुनसुकै प्रथालाई कानुनी मान्यता दिँदैन, त्यसलाई समाजले स्वीकार गरेको हुनुपर्छ र सांस्कृतिक निरन्तरता भएको हुनुपर्छ। पोजिटिभ इम्प्याक्ट पार्ने प्रथालाई हामीले समाजले के दिन्छ? कानुनी मान्यता दिन्छ। पोजिटिभ इम्प्याक्ट पार्यो भने त्यसलाई के दिन्छ? कानुनी मान्यता दिन्छ। कुनै पनि व्यवहारलाई प्रथा भनिँदैन। जस्तै छुवाछुती प्रथालाई कानुनी मान्यता छैन, प्रथा त प्रथा हो, त्यो कुप्रथा भयो कि। पोजिटिभ इम्प्याक्ट पारेको, सामाजिक तथा समाजले स्वीकार गरेको, त्यो टाइमको समाजले स्वीकार गर्यो भने त्यो कानुन हुनसक्छ। यो कुरामा कन्फ्युज नहुनु। ल, अब नेपालको संविधान अनुसार कुन कथन गलत छ भनेको छ। संविधान 31वटा मौलिक हक, यो ठिक छ। संविधान 2072 असोज 3 मा जारी, यो पनि ठिक छ। अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार सूची, यो पनि ठिक छ। संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृ, यो पनि ठिक छ। यो चारै ठिक छन् हो यसका, हेर्नु त चारवटै ठिक छन् कि छैनन् हेर्नु तपाईँहरूले। यसको सबै ठिक छ, यसको एन्सरै भएन कि। ल, अब अर्कोमा जाऊँ, नेक्स्ट हेर्नु। सन् 2025 को कस्तो नेटेको। ल, सन् 2025 को हेर्नु त।
चारवटै ठिक छन् कि छैनन् हेर्नु तपाईँहरूले।
ए ल, यो यसको चारै ठिक भन्यो है, 9मै हो 6मै हो, सबै ठिक छन्, यसमा गलतै कुनै पनि छैन, गलत त भन्न पाइएन। यसमा चारवटै ठिक छन्, सबै ठिक। एन्सर चाहिँ सबै होइन, सबै गलत भन्न खोजे होइन नि, यसमा गलत छैन, सबै ठिक। यसको के भयो? सबै ठिक। कामकाजको भाषा चाहिँ धारा 7 मा छ। ल, 2025 फेब्रुअरीमा जारी गरेको इकोनोमिक्स इन्टेलिजेन्स युनिट EIU को डेमोक्रेसी इन्डेक्स 2025-24 को रिपोर्ट अनुसार विश्वकै सबैभन्दा लोकतान्त्रिक देश कुन हो भनेको छ। यो रिपोर्टले नर्वेलाई सबैभन्दा उच्च अङ्कका साथ विश्वकै सबैभन्दा लोकतान्त्रिक देश भनेको छ र 2024 मा विश्वको लोकतन्त्र चाहिँ एकदमै कमजोर भएको पाइएको छ। यसले सूची प्रकाशन गरे मध्ये सबभन्दा कमजोर लोकतन्त्र, विश्वकै कमजोर लोकतन्त्र भनेको 2025-24 मा भएको थियो र त्यो बेलामा एकदमै धेरै इलेक्सन, धेरै 71 कि 70 71वटा देशमा 70भन्दा बढी देशमा इलेक्सन पनि भएको थियो 2024 मा है। विश्वको सबैभन्दा धेरै ठुलो लोकतन्त्र भएको जुन यो व्यवस्था मान्ने इन्डिया हो है, सबभन्दा ठुलो लोकतान्त्रिक देश भनिन्छ। तर लोकतान्त्रिक रिपोर्ट अनुसार चाहिँ धेरै लोकतान्त्रिक, सबैभन्दा लोकतान्त्रिक देश चाहिँ कुन हो? नर्वे हो। ठुलो देश चाहिँ इन्डिया हो भूगोलका आधारमा। क्वालिटीका आधारमा चाहिँ के भयो? ल, अब अर्कोमा जाउँ। स्पेसल ड्रइङ राइट SDR को जारीकर्ता संस्था। स्पेसल ड्रइङ राइट भनेको एउटा यस्तो पैसा हो जुन IMF ले जारी गर्छ, पैसा पनि होइन, यो एउटा अदृश्य पैसा अथवा भुक्तानीको लागि विनिमयको माध्यम हो एउटा। यस अन्तर्गत विभिन्न, यो आफैमा एउटा त्यो डलरहरू जस्तो पैसा होइन, यो 1969 देखि 1969 सुरु गरेको हो IMF ले। IMF ले विभिन्न देशहरूको भुक्तानी सन्तुलनहरू मिलाउनका लागि अथवा कारोबार गर्न विनिमयको माध्यमको रूपमा SDR प्रदान गर्ने गर्दछ। यो आफैमा कुनै पनि पैसा होइन। यस अन्तर्गत 5वटा मुद्रालाई यसले SDR अन्तर्गत 5वटा मुद्रालाई सूचीकृत गरेको छ। एउटा अमेरिकी डलर भयो, अर्को भयो युरो, अमेरिकी डलर युरो दुईटा, अर्को बेलायतको स्टर्लिङ रकम, स्टर्लिङ भन्छ नि पाउन्ड, बेलायती पाउन्ड, अर्को भनेको चाइनिज RMB र अर्को जापानिज येन। यी 5वटा मुद्रालाई यसले यो सोधिन्छ तपाईँलाई यो त क्वेसन त, तपाईँ NRB banking पढ्ने हो भने त SDR अन्तर्गत कुन मुद्रा पर्छ अथवा पर्दैन भनेर क्लियरली सोध्छ कि, एकदमै ख्याल गर्नु है। ल बुझ्यो। अर्कोमा जाऊँ।
युएनओ चार्टर कहिले हस्ताक्षर लागू भयो भनेको छ। युएन चार्टर 26 जुन 1945मा हस्ताक्षर भएको थियो। कहाँ हस्ताक्षर भएको थियो? 50वटा देशले हस्ताक्षर गरेर 51 राष्ट्र पोल्यान्ड अलि पछि हस्ताक्षर गरेको थियो। पढ्नु भएको छ संयुक्त राष्ट्रको स्थापनामा। यो सन फ्रान्सिस्को एसएफ सन फ्रान्सिस्कोमा हस्ताक्षर भएको थियो र लागू 1924 45 अक्टोबर 24मा भएको र यही दिनलाई संयुक्त राष्ट्र सङ्घको स्थापना डे पनि मानिन्छ र युएन डे भनेर अक्टोबर 24 अहिले पनि मनाइन्छ है, युएन डे भनेर। ए एन्सर। 28 निम्न युएन स्पेसलाइज एजेन्सी यी एजेन्सीहरूको हेडक्वार्टर कुन छ? यो संयुक्त राष्ट्र सङ्घीय विशिष्ट संस्था भए यी संस्थाहरूको हेडक्वार्टर चाहिँ कुन हेडक्वार्टर स्पेनको म्याड्रिडमा अवस्थित छ भनेको छ। स्पेनको म्याड्रिडमा अवस्थित भनेको यो वर्ल्ड टुरिज्म अर्गनाइजेसन UNWTO, यसको हेडक्वार्टर स्पेनको म्याड्रिडमा छ। यो टेलिकम्युनिकेसन युनियन भनेको यो जेनेभा, यसको पनि सामुद्रिक सङ्गठन हो, यो पनि जेनेभामै छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन यसको पनि जेनेभामा छ। जुन UNWTO छ, यो WTO भनेको ट्रेड अर्गनाइजेसन होइन, WTO को पनि जेनेभामै हो, ट्रेड होइन है, यो टुरिज्म अर्गनाइजेसन हो। यसको अहिले UNWTO लेख्छ। WTO भनेको चाहिँ ट्रेडवाला हो, त्यो चाहिँ जेनेभामा, यसको स्पेनको म्याड्रिडमा हेडक्वार्टर रहेको छ। यी तिनटै जेनेभामा छन्। यी तिनटै केमा छन्? जेनेभामा। अरू यी तिनटा केमा छन्? जेनेभामा छन्। यसमा कन्फ्युज नहुने, ठिक छ। ल अब अर्को, नेपालले विक्रमसँग 7 साल अगाडि चारवटा देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो। ती चारवटा देश भनेका 7 साल अगाडि चारवटा देश भनेको सुरुमा युकेसँग गर्यो, अनि युएसए, अनि इन्डिया र फ्रान्ससँग दौत्य सम्बन्ध गरेको थियो। 7 साल अगाडि दौत्य सम्बन्ध कायम गरेका देश भनेका यी चारवटा हुन्, युके, युएसए, इन्डिया र के फ्रान्स। यिनीहरूसँग 7 साल अगाडि दौत्य सम्बन्ध कायम गरेको थियो। र 7 साल पछाडि जुन प्रजातन्त्र आए पछाडि, त्योभन्दा अगाडि त राणा शासन थियो, 7 सालमा प्रजातन्त्रको प्राप्ति पश्चात दौत्य सम्बन्ध कायम गरिएको यो 1949 भन्दा अगाडिकै कुरा हुन्। त्यो 5-6 वर्ष दौत्य सम्बन्ध कायमै भएन। त्योभन्दा पछाडि पहिलोचोटि दौत्य सम्बन्ध कायम गरेको देश भनेको चाइना हो, जोसँग 1955 अगस्त 1 मा दौत्य सम्बन्ध कायम गरेको, अगस्त महिनामै हुनुहुन्छ, अस्ति भर्खर, ल सम्झिनु होला। बुझ्नुभयो कि बुझ्नु भएन? हिजो 1 रहेछ दौत्य सम्बन्ध 1955 अगस्त 1 मा जारी गरे। त्योभन्दा पछाडि दौत्य सम्बन्ध रसिया, जापान, फ्रान्ससँग त अगाडि, तीभन्दा पछाडि हुन्। अनि रसियासँग 1956मा 56 जुलाईमा रसियासँग गरियो, जापानसँग नि 56 सेप्टेम्बरमा 1956 सेप्टेम्बरमा योसँग गरिएको है। योसँग जुलाईमा हो, योसँग सेप्टेम्बरमा हो। तर पहिला चाहिँ कोसँग हो? चाइनासँगै हो। रसिया र जापानसँग पछाडि हो, एसियन कन्ट्रीसँगै पछाडि गरेको। पहिला चाहिँ युके युएसएसँगै भइसकेको थियो दौत्य सम्बन्ध। ल, बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेकको स्थापना 6 जुन 1997मा भएको थियो। बिमस्टेकमा 7वटा देश छन्। 7वटा देश भनेका बङ्गलादेश, यसको हेडक्वार्टर बङ्गलादेशमा छ। यसको हेडक्वार्टर कहाँ छ? बङ्गलादेशमा छ। बङ्गलादेशमा छ यसको हेडक्वार्टर। हेडक्वार्टर बङ्गलादेशमा को ढाकामा रहेको छ। यसमा बिमस्टेकमा 7वटा देश छन्। 7वटा देशमध्ये सार्ककै कन्ट्री नेपाल, सरी सार्कको कन्ट्री बङ्गलादेश, श्रीलङ्का, इन्डिया अनि भुटान र नेपाल सार्कका कन्ट्री भए। आसियनका कन्ट्री दुईवटा छन्, दुईवटा भनेका म्यानमार र थाइल्यान्ड, तीमा दुईवटा चाहिँ आसियनका कन्ट्री भए। यसलाई bridge of SAARC and ASEAN पनि भन्छ। सार्क आसियनको पुलको रूपमा काम गर्ने ब्रिज पनि भन्छन् यो सङ्गठनलाई। यो सङ्गठनको स्थापना 1997 जुन 6मा भएको हो। पहिला अलि पछाडि चाहिँ नेपाल र भुटान, यसको पछाडिसँग सुरुमा चाहिँ म्यानमार पनि थिएन, सुरुमा थाइल्यान्ड, इन्डिया अनि भुटान, श्रीलङ्का तिनवटा देशले, यिनीहरू संस्थापक तिनवटा देश भए त्यो सङ्गठन खोले। खोलिसके पछाडि 1997 को जुनमा खोले। अनि डिसेम्बर 22मा आएर यसमा संस्थापक यसमा जोडियो म्यानमार, र पछाडि दुईवटा देश चाहिँ पछाडि नेपाल र भुटान 2004बाट यसका के भएका हुन्, सदस्य भएका हुन्। र बिमस्टेकको हेडक्वार्टर अहिले कहाँ छ? ढाकामा रहेको छ, बङ्गलादेशको ढाका। सोध्न सक्छ, यो एकदमै ख्याल गर्नु होला है। नेक्स्ट, त्यसपछि 31, माइक्रोबायोलोजीका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। माइक्रोबायोलोजी अफ एन्टोन भ्यान यिनलाई चिनिन्छ। पास्चराइजेसन प्रविधि सुरु गर्ने चाहिँ लुइस पास्चर है, माइक्रोबायोलोजीका पिता यी हुन्। सुरुमा आफैले बनाएको सूक्ष्मबाट हेरेका थिए, ह्यान्डमेड सूक्ष्मदर्शकमा। पोलियोले शरीरको स्नायु प्रणालीलाई असर गर्छ। पोलियो विरुद्धको खोप पत्ता लगाउने व्यक्ति भनेर सोध्न सक्छ, जोन साल्क हुन्। ती चाहिँ को हुन्? जोन साल्क। ब्लुटुथले कुन प्रकारका तरङ्गहरू प्रयोग गर्छ? यसले रेडियो वेभ्स प्रयोग गर्छ। ब्लुटुथमा ब्लुटुथ, रेडियो, टिभी यी छन् नि, यी सिग्नलहरूको लागि रेडियो वेभ्स प्रयोग हुन्छ। इन्फ्रारेड भनेको एकदमै यो चाहिँ लङ्गेस्ट रेन्जको लागि हुन्छ भने इन्फ्रारेड चाहिँ सर्टेस्ट, जस्तै टिभीको रिमोट, एसी रिमोटहरू हुन्छ नि, ती रिमोटहरूको लागि चाहिँ के, अनि त्यो थिचेर त्यो ढोकाको लक खोल्नेहरू चाहिँ सबै इन्फ्रारेड वेभ्सबाट हुन्छ। माइक्रो तरङ्ग भनेको ओभनहरू, यो माइक्रो ऱ्याडरहरू यसबाट हुन्छन्, ऱ्याडरहरू माइक्रोमा। अल्ट्रासाउन्ड भनेको त अब चिकित्सकीय पद्धति भयो, स्क्यान गर्न, पेटकोहरू गर्न, ती कुराहरू हेर्नका लागि।
प्राय चिकित्सासँग सम्बन्धितमा अल्ट्रासाउन्ड गरिन्छ है। सन् 2024 को नोबेल शान्ति पुरस्कार निहोन, यो जापानी संस्था, यसलाई प्रदान गरिएको थियो। यो यस्तो संस्था हो जसले 2024मा नोबेल शान्ति पुरस्कार पाएको थियो। यसले जापानमा आणविक हमला, युद्ध पश्चात आणविक हमला जुन हिरोसिमा नागासाकीमा खस्यो त्यसबाट परेको प्रभावको बारेमा युद्ध गर्नु हुँदैन, यस्तो हुन्छ भनेर त्यहाँका मानिसहरूको आवाजलाई विश्वव्यापी रूपमा त्यो आवाजलाई प्रतिनिधित्व गराएको थियो। त्यही भएर यसलाई शान्ति स्थापनाको लागि भूमिका खेलेको भनेर निहोन हिड्यानको भन्ने सङ्गठनलाई प्रदान गरिएको थियो। डाक्टर्स विथआउट बोर्डर्स भन्ने चाहिँ यो चिकित्साको हुन्। यिनीहरूले 1999मा पाएका थिए नोबेल पुरस्कार। यिनीहरूलाई पनि नोबेल पुरस्कार दिएको थियो। ल, यिनीहरूले 1999मा 2024को चाहिँ यसले पायो। 2082को साउनमा साइबेरियाली राजपुत्रीका साइबेरियन स्यान्डफ्लोर नामक चला फेला परेसँगै चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनेको छ। चला प्रजाति 901वटा पुगेका छन्। ल, कतिवटा पुगेका छन्? 901वटा पुगेका छन्। ख्याल गर्नुहोस् है, सोध्न सक्छ यो त। अब अहमदाबादबाट लन्डन उडेको एयर इन्डियाको ठुलो एक्सिडेन्ट भयो। ड्रिम लाइनर भन्ने जहाज टाइपको जहाज थियो, त्यो A171 कहिले दुर्घटना जस्तो भयो भने चाहिँ 12 जुन। सोध्न सक्छ। 242 जना मरेका प्लेनमा, एकजना जीवित, एकजना त बाँच्न पनि सफल भएको भनेर हजुरहरूले न्युजहरू पढ्नु होला। त्यो घटना चाहिँ 12 जुनमा भएको थियो। त्यसमा ग्राउन्डका मान्छे पनि त्यो बिल्डिङमा उड्ने बित्तिकै अहमदाबादमै दुर्घटना भएको थियो, बिल्डिङमाथि होस्टेलमाथि गएर खसेको थियो। त्यहाँ भएका मानिसहरू जो होस्टेलमा मानिसहरू थिए तीका पनि 19 जना मरेका छन्। अर्कोमा जाउँ। नेपालमा नागरिक सेवाहरू डिजिटल रूपमा पहुँचयोग्य बनाउन सुरु गरेको मोबाइल एपको नाम भनेको सरकारी सेवालाई नागरिकलाई प्रदान गर्ने सरकारी जुन सेवा हुन्छ त्यो नागरिक एपमा तपाईँले सक्नुहुन्छ। यसको नाम हो नागरिक एप। यो सुनिरहनु भएको सजिलो क्वेसन थियो। कतिपय सार्वजनिक कार्यालयहरूले सिटिजन चार्टर विथ कम्पेन्सेसन अथवा क्षतिपूर्ति सहितको बडापत्र कार्यान्वयन गरिरहेका छन्। नेपालमा क्षतिपूर्ति नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो? 56 सालदेखि सुरु गरियौँ, तर क्षतिपूर्ति सहितको 70 साल वैशाख 2 गतेबाट यदि उनले सेवा दिएन भने त्यसको क्षतिपूर्ति नागरिकलाई दिनुपर्छ, सेवा प्रदान गर्न नसके सम्बन्धित कार्यालयले भन्ने हिसाबले सुरु गरेको थियो। निम्नमध्ये कुन विषय सार्वजनिक चार्टरमा अथवा सिटिजन चार्टरमा कुन विषय हुनुपर्छ भन्दाखेरि सेवा उपभोक्तालाई कस्तो सेवा दिने प्रक्रिया र त्यसको लाग्ने समयसीमा अग्रिम रूपमा उहाँहरूलाई जानकारी हुने गरी अगाडि एउटा बोर्डमा राखिरहेको हुन्छ, देखिरहनु भएको छ। सरकारी अफिसहरू जानुहुन्छ भने तपाईँहरूले हरेक अफिसमा राखेको हुन्छ है। अर्को, कार्यालय कार्यविधिमा परिपत्रको काम के हो? परिपत्र किन पठाइन्छ भने सूचना मात्र व्यक्तिगत रूपमा पठाउनलाई परिपत्र दिँदैन। व्यक्तिगत सूचना कहिले पनि परिपत्रको माध्यमबाट जारी गरिँदैन। यो आवधिक आदेश, निर्देशन, नीति सबैलाई एकपटक सूचित गर्न, जस्तै राष्ट्र बैङ्कले सबै ब्याङ्कलाई एउटै सूचना जारी गर्नु पर्यो भने परिपत्रको माध्यमबाट पठाइदिन सक्छ। कुनै मन्त्रालयले सबै स्थानीय तहलाई सूचना दिनु पर्यो भने सबै स्थानीय तह भनेर परिपत्र पठाउन सक्छ। सबै कार्यालयलाई एउटै सूचना दिनु पर्यो भने परिपत्र पठाउन सकियो। अर्को, कार्यालयमा ज्ञान व्यवस्थापनको सफल कार्यान्वयनका लागि सबैभन्दा महत्त्वपूर्ण आधारशिला जसले संस्थाको दीर्घकालीन सिकाइ र नवप्रवर्तनलाई समर्थन गर्छ भनेको छ। ज्ञानको केन्द्रीकरण नियन्त्रण, ज्ञानमा केन्द्रीकरण हुने, एउटैलाई मात्र धेरै कुरा थाहा हुने अथवा त्यसको कन्ट्रोल गर्ने त्यस्तो भन्ने भएन। कर्मचारीहरूबीच ज्ञानको निरन्तर साझेदारी, सिकाइ संस्कृति र सहयोगी वातावरण हुनुपर्छ। ज्ञानको व्यवस्थापन, नलेज म्यानेजमेन्टको लागि यो कुरा मेन हो, मेन चाहिँ हो है। कठोर हायरार्की भयो भने नि बिग्रियो कुराहरू। सफ्टवेयरको मात्र प्रयोग भयो भने ज्ञानको त साझेदार भएन, नवप्रवर्तनहरूलाई समर्थन गर्दैन त्यसले। बी, चारवटा अप्सनमध्ये मिल्दो अप्सन बी छ। नेपालमा जिल्ला समन्वय समितिको प्रमुख भूमिका के भन्दाखेरि स्थानीय, प्रदेश, केन्द्र। जिल्लामा एउटा समन्वय समिति हुन्छ, त्यसको काम स्थायी समन्वय गर्ने यो काम हुन्छ। 41, 42 नम्बर हेर्नु होला। वुड्रो विल्सनको the study of administration लेख कुन वर्ष प्रकाशित? यो म्यानेजमेन्टको क्वेसन हो, सोध्न सक्छ। यो वुड्रो विल्सनले the study of administration book लेखेर जसले सार्वजनिक प्रशासन भनेको राजनीतिक भन्दा अलग रूपमा छ, यो छुट्टै रूपमा समाज सञ्चालन हुनुपर्छ, स्वतन्त्र विषय हो, नत्र पहिला त्योभन्दा पहिला राजनीतिक रूपमै हेरिन्थ्यो प्रशासनलाई पनि भनेर 1887मा त्यो बुक पब्लिस गरेका थिए। विभिन्न यो चाहिँ तपाईँको दार्शनिकहरू, यो म्यानेजमेन्टसँग सम्बन्धित दार्शनिकहरू Woodrow Wilson, FW Taylor, Max Weber लगायतका कुराहरूको उहाँहरूको चाहिँ हिस्ट्री चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो। कुन बुक कहिले लेख्यो, जिकेमा त त्यस्तै सोध्छ, कसले कतिवटा सिद्धान्त प्रतिपादन, जस्तै म्याक्स वेबरका 14, ती कुराहरू चाहिँ एकदमै ध्यान दिएर सम्झिने। अब अर्कोमा जाउँ। कुन सिद्धान्तले सार्वजनिक संस्थानको व्यवस्थापन र सञ्चालनमा सरकारको हस्तक्षेपलाई न्यूनतम गरी बजार शक्ति, सरकारको हस्तक्षेप कम, प्राय निजीकरण गर्ने अथवा बजार शक्तिलाई बढी प्रयोग गर्ने जोडमा दिन्छ भन्नाले यो एनपिएम भन्छ, नव सार्वजनिक व्यवस्थापनले यसलाई दिन्छ। पुरानोले चाहिँ सरकारले नै सबै कुरा सञ्चालन गर्नुपर्छ भन्थ्यो, यसले चाहिँ सरकारको कम बजार शक्तिको बढी प्रयोग भन्न दिन्छ। अनि सुशासन गुड गभर्नेन्स पोलिसीले चाहिँ के दिन्छ, गुणस्तरीय हुनु पर्यो, क्वालिटीमा बढी यसले जोड दिन्छ, सहभागिता क्वालिटीमा बढी यसले जोड दिन्छ है। अब अर्कोमा जाउँ, कहाँ गयो फेरि पख्नु ल, कहाँ पुगेका थियौँ हामी, यसमा पुगेको ल।
मैले भने है यो 1887 भने, यो एनपिएम भने। अब 44मा जाउँ। नेपालमा निजी क्षेत्रले बिक्री गरिएको पहिलो संस्थान भनेको चन्देश्वरी टेक्सटाइल। यो त मिल्नु भयो होला, पढ्नु भएको थियो होला नि। यो त चन्देश्वरी टेक्सटाइल निजीकरणभन्दा अगाडि निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान हुन्। यी भ्रिकुटी कागज कारखाना, बाँसबारी जुत्ता कारखाना र हरिसिद्धि इँटा कारखाना भनेको चाहिँ निजीकरण चाहिँ गरिएको, सम्पत्ति तथा सेयर बिक्री गरेर निजीकरण गरिएका संस्था हुन्। तर चन्देश्वरी टेक्सटाइल निजी क्षेत्रलाई नै बिक्री गरिदिएको थियो, पहिलो संस्था नै त्यही। निजीकरणमा पनि कतिवटा संस्थान कसरी निजीकरण गरे, चार तरिकाले निजीकरण गरिएका थिए। ती चार तरिकामा कुन संस्थान कसरी निजीकरण गरिएको हो भनेर सोध्छ क्वेसन, त्यो कुराहरू हेर्नु होला। अब अर्को, तलका मध्ये कुन सार्वजनिक संस्थान जनउपयोगी क्षेत्र अन्तर्गत पर्दैन? जनउपयोगी क्षेत्र अन्तर्गत 5वटा संस्थान पर्छन्। 5वटा संस्थानमध्ये दुग्ध विकास संस्थान चाहिँ डिडिसी चाहिँ पर्दैन, यो चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्ने संस्थान भयो। नेपाल खानेपानी संस्थान, दूरसञ्चार कम्पनी लिमिटेड, विद्युत उत्पादन विकास कम्पनी लिमिटेड, प्रसारण ग्रिड र नेपाल विद्युत प्राधिकरण, 5वटा संस्था छन्। यी तिनवटा चाहिँ भए, अनि दुईवटा मैले के भने दूरसञ्चार भनिहालेँ, प्रसारण ग्रिड भन्ने छ एउटा, र विद्युत उत्पादन विकास कम्पनी दुईवटा र अनि यिनीहरू तिनवटा, यी जम्मा 5वटा संस्था पर्छ है। अर्को, नेपालमा सार्वजनिक संस्थानहरूमध्ये कसको मातहतमा छन् भन्दाखेरि हरेक सार्वजनिक संस्थानहरू सम्बन्धित मन्त्रालयको मातहतमा हुन्छन्। कुन मन्त्रालय, जस्तै केही संस्थानहरू अर्थ मन्त्रालय, जस्तै विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत पर्यो। त्यसरी हरेक मन्त्रालय अन्तर्गत कतिवटा छन् भन्दा नि हेर्नु होला तपाईँले, त्यो कतिवटा यो मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान छन् भनेर एमसिक्यूमा त सोध्न मिल्यो कि, त्यसरी सोध्छ। अब नेक्स्टमा जाउँ। बजेट 2082-83 को सम्बन्धमा कुन कथन गलत भनेको छ? कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोडको हो, यो ठिक छ। आर्थिक वृद्धि त 6% रहने अनुमान छ, यो पनि ठिक छ। मुद्रास्फीति दर 5.5% को सीमाभित्र रहने अनुमान छ, यो पनि ठिक छ। चालु खर्च 62% होइन, त्यो बजेटमा चालु खर्च भनेको 60.1% छ। वित्तीय खर्च 20% छ र 19% चाहिँ के छ, 19% यसरी पुँजीगत खर्च 20%, वित्तीयमा 19% छ है। पुँजीगत 20 र वित्तीयमा के 19% रहेको छ। अब नेक्स्टमा हेर्नु, अब 48मा जाउँ। सार्वजनिक संस्थाको सामाजिक उत्तरदायित्व भनेको समुदायमा शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण जस्ता कार्यमा सामाजिक CSR भन्छ, जसमा उनीहरूले कमाएको नाफा आफ्नो हितमा मात्र प्रयोग नगरी उनीहरू केही सोसलप्रति केही रेस्पोन्सिबल हुन्छन् र त्यो रेस्पोन्सिबल हुने सिद्धान्तलाई नै CSR सामाजिक उत्तरदायित्व भनिन्छ। सामाजिक उत्तरदायित्व अन्तर्गत अधिकतम नाफा कमाउनु होइन, सरकारलाई भन्दा बढी सरकारलाई धेरै पैसा दिनु पनि होइन, ट्याक्स तिर्नु पनि सार्वजनिक सामाजिक उत्तरदायित्व होइन। खासमा उनीहरूले समुदायमा शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, जस्तै कोहीले वृक्षारोपण गरिरहेका हुन्छन्, कुनै ब्याङ्कहरूले वृक्षारोपणका प्रोग्रामहरू गरिरहेका हुन्छन्, कुनैले स्कुलहरूलाई स्टेसनरी आइटमहरू प्रोभाइड गरिरहेका हुन्छन्, त्यस्ता कुराहरू भनेको चाहिँ CSR अन्तर्गत पर्छ। ल, आफ्नोमा मात्र ध्यान दिनु पनि होइन। नेपालमा राष्ट्र बैङ्कले आफ्नो मौद्रिक नीति मार्फत मेन भनेको राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत फिस्कल कुरा हेर्छ र यो मोनिटरीमा मुद्रास्फीतिलाई कन्ट्रोल गर्छ। बनी बजारमा भएको कर्जाको ब्याजदर निर्धारण गरेर होस् या अरू कुनै माध्यमबाट रेगुलेसन गरेर होस्, मुद्रास्फीति तरलता खिच्छ उसले र वित्तीय स्थायित्व कायम गर्नलाई अलि बढी जोड दिन्छ, यसलाई जोड दिन्छ है। अर्को, नेपालको धितोपत्र सेवनको स्थापना 2050 साल अर्थात् 1993मा स्थापना भएको हो। ल, हामीले 50वटा क्वेसन डिस्कसन गऱ्यौँ जुन सङ्गठित संस्थाको थियो। के को थियो अरे? सङ्गठित।